राधे राधे। सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशिफल लिएर 2082 साल माघ महिनाको 23 गते शुक्रबारको दैनिक राशिफल। मेष राशि, केही चुनौती वृद्धि हुन सक्ने समय छ। बोलीको गलत अर्थ लाग्ने, विवादमा परिने र आर्थिक सङ्कटले सताउन सक्छ। सहयोगीहरूको भावनालाई व्यवस्था गर्दा समस्या देखा पर्ला, ध्यान राख्नुहोला। सन्तान पक्षबाट फाइदा र सुख मिल्ने, रोकेका काम सुरु हुने योग छ। तर स्वास्थ्यमा बाधा र आफन्तबीच असमझदारी बढ्ने देखिन्छ। झुटा आरोप आइलाग्न सक्छन्। व्यवहारमा सावधानी अपनाउनु उचित हुनेछ। प्रवासमा हुनेहरूलाई समय अनुकूल देखिन्छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ सेतो र उज्यालो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम द्राम द्रीम द्रोम सह शुक्राय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि, बौद्धिक प्रभाव बढ्नुका साथै विभिन्न अवसर पाइने समय छ। आजको दिन साना व्यक्तिको सहयोगले ठूलो फाइदा उठाउन सकिएला। तथापि धेरै परिश्रमबाट थोरै लाभ मिल्ने, घर खर्च पनि बढ्ने देखिन्छ। शिक्षामा राम्रो प्रगति होला। जीवनसाथी र सन्तानका तर्फबाट भौतिक सम्पत्ति लाभ हुने योग छ। आफन्तको साथ सहयोग प्राप्त हुनेछ। आरोग्य बल बढ्ला। नियम कानुनले साथ दिनाले दायित्व निर्वाह सरलता हुनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सुम शुक्राय नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, परोपकार र सामाजिक काममा रुचि जाग्ने समय छ। विश्वासमा पारेर धोका दिनेहरूले सताउन खोजे पनि रोकिएका काम बन्न थाल्नेछन्। आरोग्य बल बढ्नुका साथै सुख वृद्धि हुनेछ। व्यवसायमा केही उतार चढाव आए पनि अन्ततः फाइदा हुनेछ। साथीभाइले साथ दिनेछन्। पढाइ लेखाइको दृष्टिले अनुकूल समय छ। नयाँ नोकरी प्राप्ति वा पदोन्नतिको सम्भावना छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो र उज्यालो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम ह्रीं श्रीं क्लीं वित्तेश्वराय नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, परोपकार र सामाजिक काममा रुचि जाग्ने समय छ। विश्वासमा पारेर धोका दिनेहरूले सताउन खोजे पनि रोकिएका काम बन्नेछन्। आरोग्य बल बढ्नुका साथै सुख वृद्धि हुनेछ। व्यवसायमा केही उतार चढाव आए पनि अन्ततः फाइदा हुनेछ। साथीभाइले साथ दिनेछन्। पढाइ लेखाइको दृष्टिले अनुकूल समय छ। नयाँ नोकरी प्राप्ति वा पदोन्नतिको सम्भावना छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सुधाकराय नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, बुद्धिको उपयोगले महत्त्वपूर्ण काम लिने समय छ। बुद्धि विवेकको उपयोग गर्दै प्रतिस्पर्धीहरूलाई पछि पारेर विशेष अवसर हात पार्न सकिएला। नयाँ नोकरी, पदोन्नति वा अनुकूल स्थानान्तरण सम्भावित छ। सामर्थ्यमा वृद्धि होला। काममा सफलता मिल्नुका साथै रमाइलो जमघटमा सरिक हुने योग छ। कुनै पनि प्रकारको शारीरिक र आर्थिक विकाससित सम्बन्धित कार्य सार्थक रहनेछन्। गीत सङ्गीत र रसरगात्मक काममा आकर्षण बढ्नेछ।
आजको लागि शुभ अङ्क 4 र 7, शुभ रङ सेतो वा खैरो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि माता कात्यायनीको दर्शन गरी कार्य आरम्भ गर्दा धेरै सफलता मिल्नेछ। कन्या राशि, जटिल समस्यालाई पनि चिर्न सकिने समय छ। कार्यगति बढ्नुका साथै बौद्धिक क्षमता प्रदर्शन गर्ने मौका आउला। प्रयत्न गर्दा विदेशमा अध्ययनका लागि अवसर जुर्ने सम्भावना छ। नयाँ उद्योग धन्दाको थालनी गर्न सकिनेछ। समाजसेवा र परोपकारका कार्यमा मन जाला। उत्तम रोजगारी, नोकरीमा प्रवेश वा पदोन्नतिको सम्भावना छ। यात्रागत कार्यमा सफलता प्राप्त हुनेछ। आजका लागि शुभ अङ्क 2 र 8, शुभ रङ गुलाबी वा पर्पल हो। कुनै शुभ कर्म गर्नु पूर्व महासरस्वतीको स्मरण गरी गरिएको कार्यले सफलता दिलाउनेछ। मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाई त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईको बिदा छ, छुट्टी छ, तपाईको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईलाई तपाईले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईको हात हेर्छौँ, तपाईको निधारका रेखाहरू हेर्छौँ, तपाईको चिना बनाउँछौँ अनि समग्रमा तपाईको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाई र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईका हात हेरेर पनि हामी तपाईको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त, राधे राधे, शुभ दिन। तुला राशि, सामाजिक पक्ष सबल बन्नुका साथै मान सम्मान पनि पाइने समय छ। आम्दानीका विभिन्न माध्यम फेला पर्नेछन्। तथापि विवाद, धनहानि, लाञ्छना जस्ता समस्या आउन सक्छन्। पारिवारिक असमझदारी, बन्धुबान्धवसँग मनमुटाव र छटपटी बढ्ने देखिन्छ। तर पारिवारिक समस्याको समाधान मिल्नेछ। यात्रापरक काम बन्नेछन्। आफन्तको साथ मिल्नेछ। बौद्धिकता र रचनात्मकता बढ्नेछ। शत्रुपक्ष परास्त हुनेछन्। आजको लागि शुभ अङ्क 2 र 8, शुभ रङ सुन्तला वा सेतो हो। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि दुर्गाजीको स्मरण गर्नाले सम्पूर्ण कार्यमा सफलता मिल्नेछ। वृश्चिक राशि, व्यवसायमा थप लगानी बढाउन सकिने समय छ। स्वास्थ्य स्थितिमा सुधार आउला। कर्मयोग अभिवृद्धि हुनेछ, तर सहकर्मीहरूसँग प्रतिस्पर्धा बढ्ने सम्भावना छ। पैतृक सम्पत्तिमा विवाद आउनुका साथै दाजुभाइमा भागबण्डाको योग छ। व्यवसाय र कृषितर्फ लगनशीलताले ठूलो काम बन्न सक्छ। पार्टी, पिकनिक वा खानपान समारोहमा सहभागी भइएला। धर्म कर्ममा आकर्षण बढ्नेछ। बौद्धिक र रचनात्मक काममा सफलता मिल्नेछ। आजको दिन अरूको भर नपर्नु उचित हुनेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ सिमरिक रातो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम बगलामुखी देव्यै नमः यस मन्त्रलाई 9 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। धनु राशि, आजको दिन मन त्यसै त्यसै फुरुङ्ग रहला। नसोचेको ठाउँबाट धन आउने सम्भावना छ। प्रियजनसँग भेटघाट र प्रसन्नताको समय भए पनि केही चुनौती खडा हुन सक्छ, तर हितैषीजनको सहयोगले समस्याको निराकरण हुने देखिन्छ। रमाइलो यात्राको बीच आतिथ्यपूर्ण सम्मान पाइने योग छ। व्यवसायमूलक भ्रमण हुन सक्छ। उद्योग तथा व्यापारमा राम्रै लाभ मिल्ने देखिन्छ। आफन्तको साथ मिल्नुका साथै सुख सुविधाका वस्तु बढ्नेछन्। आजका लागि शुभ अङ्क 8, शुभ रङ सेतो र पहेँलो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम धर्मराजाय नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मकर राशि मिश्रित फलदायी समय छ। आँट र कौशलले जटिल काम समेत सम्पादन हुन सक्छ। आश मारेको काम बन्नाले मनमा उत्साह बढ्नेछ। महत्त्वपूर्ण योजनामा ढिलासुस्ती र आर्थिक हानि हुन सक्ने योग रहेकोले आजको दिन काममा विशेष सावधानी अपनाउनु उचित हुनेछ। पारिवारिक समस्याहरू देखा पर्न सक्छन्। साझेदारीमा विवाद र पति पत्नीमा असमझदारी बढ्ने देखिन्छ। तथापि परोपकार र मङ्गलमय काम सम्पादन गरिएला। विपरीत लिङ्गीको सहयोग प्राप्त हुनेछ। आजको लागि शुभ अङ्क 3 र 8, शुभ रङ हरियो हो। कुनै शुभ कर्म गर्नु पूर्व माता चन्द्रघण्टाको ध्यान गरी गरिएको कार्यले सफलता दिलाउनेछ। कुम्भ राशि कामबाट सजिलै फुर्सद पाउनुका साथै मनमा प्रसन्नता मिल्ने दिन छ। माया गर्ने आफन्तसँग भेटघाट होला। रोकिएका काम बन्नेछन् भने बौद्धिक कार्यमा विशेष सफलता मिल्नेछ। प्रेम र मित्रताको बन्धन कसिलो होला। रमाइलो यात्राको अवसर जुट्न सक्छ। भ्रमणका बीच मान सम्मान पनि प्राप्त हुने देखिन्छ। स्वास्थ्य भने केही कमजोर रहन सक्छ, ध्यान राख्नुहोला। विद्यार्थीजनका लागि अनुकूल समय छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम नागदेवताभ्यो नमः यस मन्त्रलाई 9 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मीन राशि भूमि तथा मातृधनबाट लाभ लिने समय छ। बिना कारण अनेक चुनौतीको सामना गर्नु परे पनि आजको दिन आय अर्जनका स्रोत भेटिनेछन्। व्यवसायमा सोचेभन्दा बढी सफलता मिल्नेछ भने राजनीतिमा सक्रिय पात्रका लागि विशेष सफलता प्राप्त हुने समय छ। उन्नति पदोन्नति होला। अनुभवले ज्ञानको दायरा बढ्नेछ भने रचनात्मक कामले आम्दानीको दिगो स्रोत जुट्न सक्छ। आमोद प्रमोदको भावमा वृद्धि होला। आजका लागि शुभ अङ्क 3 र 5, शुभ रङ निलो वा रातो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि माता शैलपुत्रीको दर्शन गरी गरिएको कार्यले सफलता दिलाउनेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज शुक्रबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले निकै फरक पार्न सक्छ। तसर्थ कुनै पनि कार्य गर्नु अगाडि एकपटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना राम्रोसँग हेराएर, देखाएर, विश्लेषण गराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला। सफलता तपाईलाई अवश्य पनि मिल्नेछ। हामीसँगै आफ्नो चिना देखाउने तपाईको मनमा इच्छा भएको छ, गुरुसँग कसरी चिना देखाउन सकिन्छ भन्ने तपाईलाई लागेको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएका नम्बरमा तपाईले सिधा फोन गर्न सक्नुहुनेछ। यदि तपाई नेपालभित्र हुनुहुन्छ भने। तपाई नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएप र भाइबरलाई माध्यम बनाएर तपाई आफ्नै घरमै बसी बसी आफ्नो बिदाको दिन, आफ्नो छुट्टीको दिन हामीले दिएका नम्बरमा फोन गरेर आफ्नो समय बुक गर्न सक्नुहुनेछ। त्यसका लागि तुरुन्तै नबिर्सिकन ती नम्बरमा फोन गरेर समय बुक गरिहाल्नुहोला। हस्त, राधे राधे, शुभ दिन।